तपाई हाम्रो टाउकोमा थप 55 मिलियन अमेरिकी डलर अर्थात् अहिलेको बजार मूल्य अनुसार 7.5 अर्ब ऋणको भारी बोकाएर नीतिगत रूपमा गरिएको 12 अर्ब रुपैयाँ घोटाला काण्ड, जुन घोटाला काण्डबारे अहिलेसम्म कोही कसैले चुइँक बोल्न सकिरहेका छैनन्। सक्कली किसानको नाम लिएर नक्कली किसानहरूले मचाएको घोटाला काण्डको चिरफार आजको भिडियोमा गर्दैछौँ। अनि कसरी बन्छ देश, कसरी उँभो लाग्छ कृषि उद्यम, कसरी सुध्रिन्छ कृषि पेसा, कसरी सुधारिन्छ अर्थतन्त्र? ऋण काडी काडी भए पनि अर्बौं रुपैयाँ झ्वाम पार्न सक्ने हिम्मत भएका दलालहरूलाई ठाउँको ठाउँ ठिक पार्ने हिम्मत कसको होला? यो भैँसी फार्ममा तपाईँले कतिवटा भैँसी र पारापारी देख्नुभयो? यही प्रश्न तपाईँले मलाई गर्नुहुन्छ भने मैले चाहिँ 3वटा भैँसी र एउटा पाडो बाहेक अरू केही पनि देख्न सकिनँ। योभन्दा धेरै भैँसी र पारापारी त तपाईँ हाम्रो गाउँघरमा प्रायःजसोको घर घरमा भेटिन्छन्। तपाईँलाई थाहा छ, यो त्यही फार्म हो जसले 2 करोड रुपैयाँ सरकारी अनुदान रकम सम्झौता गरेर आफूले पाउनुपर्ने सबै अनुदान रकम प्राप्त गरेको थियो। अनुदान रकम बुझ्ने समयमा गोठभरि भैँसी नै भैँसी भेटिन्थे, तर अहिले 3वटा भैँसी र एउटा पारो मात्रै देखाएर भैँसी जात्रा देखाइँदैछ। हो, यो भैँसी जात्रा नै हो। यो ठाउँ रूपन्देही क्षेत्र नम्बर 3 अन्तर्गत पर्छ। यहाँबाट चुनाव जितेर गएका व्यक्ति हुन् राप्रपाका वरिष्ठ नेता एवं पूर्व मन्त्री दीपक बोहरा। अनुदान दुरुपयोग भएको भन्दै यो फार्मलाई अनुदान रकम फिर्ता गर्न 35 दिने सूचना समेत प्रकाशित भएको थियो, तर अहिलेसम्म फार्मले रकम फिर्ता गर्न सकेको छैन। यसबारे विस्तृतमा एकैछिनमा चर्चा गर्नेछौँ। यो भिडियोमा अर्को एउटा यस्तो उदाहरणीय बाख्रा फार्मबारे पनि चर्चा गर्नै पर्नेछ, जुन बाख्रा फार्मले पनि 1 करोडकै हाराहारीमा सरकारी अनुदान रकमको सम्झौता गरे, अनुदान रकम बुझे, तर अनुगमनका क्रममा न त उन्नत जातको क्रस बोयर बोका नै भेटियो, न त जति हुनुपर्ने हो त्यतिको सङ्ख्यामा बाख्राहरू नै। निर्माण गरिएका बाख्राका खोरहरू पनि उपयोगविहीन अवस्थामा भेटिए। यो ठाउँबाट चुनाव जितेर गएका व्यक्ति हुन् नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला। अनि बागमती प्रदेशको मुख्यमन्त्री बन्ने उद्देश्यसहित प्रदेश सभामा विजयी व्यक्ति हुन् नेपाली काङ्ग्रेसका जल्दाबल्दा नेता इन्द्रबहादुर बानिया। कपिलवस्तुको एउटा सहकारी संस्थाले दुध उत्पादन तथा बिक्री वितरण गर्न भनेर 2 करोड रुपैयाँको अनुदान रकम सम्झौता अनुसार पाउनुपर्ने सबै अनुदान रकम लिएर गयो। तर भैँसी लिएकाहरूमध्ये कोही भैँसी बेचेर विदेश गए, कसैले भैँसी पाल्नै छाडे। अनुदानको नाममा सितैमा आफ्नो गोठमा ल्याएर बाँधिएका रागाहरू पनि बेचेर त्यो पैसा खल्तीमा राखे। सहकारीको आवरणमा नक्कली किसानहरूले सरकारी अनुदान यसैगरी मिलिजुली झ्वाम पारेर टाप कसे। मात्रै एउटा उपलब्धि हासिल भयो, त्यो निर्वाचन क्षेत्रबाट चुनाव जित्न नेतालाई सजिलो भयो। सितैमा भैँसी पाउनेहरूले नेताको जय जयकार गर्दै भोट हालिदिए। यो ठाउँ कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 मा पर्छ, जहाँबाट नेकपा एमालेका बलराम अधिकारीले प्रतिनिधि सभाको निर्वाचन जितेर गएका थिए, जो बहालवाला भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री समेत हुन्। आफ्नै निर्वाचन क्षेत्रमा करोडमा सरकारी अनुदान झम पारेको खबर बाहिरी रहँदा बहालवाला माननीय मन्त्रीज्यूको बोली फुट्न सकिरहेको छैन। कारण के हो त्यो उनैले जानुन्। यसरी नै नेपाल लाईभस्टक सेक्टर इनोभेसन आयोजनाको नाममा 12 अर्ब रुपैयाँभन्दा बढी रकम घोटाला भएको छ। यो कुनै चान्चुने रकम होइन। 12 अर्ब घोटाला काण्डमा जोडिएका व्यक्तिहरू सत्ता र शक्तिको पहुँचमा देखिन्छन्। अनुदान पचाउने समयमा गोठभरि भैँसी बाख्रा थुपारेर अनुदान लिइसकेपछि गाई भैँसी बाख्रा खसी बोका सबै बेचेर सुइँकुच्चा ठोके। कोही विदेश गए, कोही अर्कै काममा लागे। यसै गरी सक्कली किसानको नामको पैसा नक्कली किसानले बुझेर भरपुर सदुपयोग गरे। नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। कृषि अनुदानमा कसरी घोटाला भइरहेको छ भन्ने विषयमा यसअघि मैले अर्को भिडियो पनि बनाइसकेको छु। यसअघिको भिडियोमा मैले व्यवसायिक कृषि तथा व्यापार आयोजना प्याकमा भएको घोटाला प्रकरणबारे चर्चा गरेको थिएँ। यो अङ्कमा भने नेपाल लाईभस्टक सेक्टर इनोभेसन आयोजनाको नाममा भएको घोटाला प्रकरणको चर्चा गर्दैछु। नेपाल लाईभस्टक सेक्टर इनोभेसन आयोजना छनौट गरिएका पशुजन्य मूल्य श्रृङ्खलामा उत्पादकत्व वृद्धि गर्न, पशुजन्य उत्पादनहरूको मूल्य अभिवृद्धि गर्ने र नेपालको पशु सेवा क्षेत्रको सुदृढीकरण गर्ने, साना किसान र कृषि उद्यमहरूलाई सहयोग गर्ने उद्देश्यले सञ्चालनमा ल्याइएको थियो, जुन कार्यक्रमका लागि विश्व बैङ्कबाट ऋण गरिएको छ। यो आयोजना अघि बढाउने सम्झौता 2074 साल माघ 7 गते अर्थात् सन् 2018 जनवरी 21 मा भएको थियो। 2074 सालको फागुन 24 गते अर्थात् 2018 को फेब्रुअरी 28 मा आयोजना प्रभावकारी भयो। त्यसको एक वर्षपछि 2075 साल असार 27 गते अर्थात् 2018 को जुलाई 11 गते छुट्टै आयोजना व्यवस्थापन कार्यालय स्थापना भयो। 2075 साल वैशाख 20 गते अर्थात् 2018 को मे 3 मा विकेन्द्रीकृत आयोजना सहयोग इकाइहरू स्थापना भए। यसको मध्यावधि मूल्याङ्कन 2018 साल साउन 11 गतेदेखि भदौ 15 गतेसम्म भयो। 2078 सालको चैतमा आयोजना पुनर्संरचना भयो। यो आयोजनाको समापन 2080 साल असार 15 गते भयो। यो आयोजना सञ्चालन गर्नका लागि विश्व बैङ्कसँग 55 मिलियन डलर ऋण लिएको छ। नेपाल सरकारले 7.8 मिलियन डलर लगानी गरेको छ भने लाभग्राहीले 10 मिलियन डलर सो लगानी गरेका छन्। बैङ्क तथा वित्तीय संस्थाहरूले 15 मिलियन डलर लगानी गरेका छन्। आयोजनाका लागि 87.08 मिलियन डलर खर्च भएको छ। यो विवरणलाई हेर्दा विश्व बैङ्कसँग मोटो रकम ऋण लिएर नेपालमा भने दुरुपयोग गरेको देखिन्छ। यो आयोजना सञ्चालन गरे बापत लिएको 55 मिलियन अमेरिकी डलर ऋण विश्व बैङ्कलाई कहिले चुक्ता गर्ने हो ठेगान छैन। यो ऋणको भारी तपाईँ हामी सबैको टाउकोमा थोपरिएको छ। तपाईँ हामीले नै तिर्नुपर्ने हुन्छ। तर वितरित अनुदान रकम कहाँ पुग्यो कोही कसैलाई अत्तो पत्तो छैन। विदेशीसँग ऋण लिएर नेपाललाई ऋणमा चुर्लुमा डुबाउने अनि त्यही पैसामा रजगज गर्नका लागि किसानको नाम बचाउने गजबकै छैन त धन्दा। तपाईँ हाम्रो टाउकोमा ऋणको भारी थोपरेर यसै गरी सत्ता र शक्तिको दुरुपयोग गरेर भइरहेको घोटाला काण्डबारे किन कोही बोल्न चाहिरहेका छैनन्? यो त कस्तो भयो भने तपाईँ हामीले कोही कसैसँग केही लाख रुपियाँ ऋण लिएर त्यो पैसा रक्सी र मासुमा सक्याएर मोज मस्ती गरे जस्तै भयो। ऋण तिर्ने बेलामा कहाँबाट तिर्ने हो, कसरी तिर्ने हो, त्यो तिर्ने बेला आएपछि मात्रै थाहा होला। यो आयोजना आर्थिक वर्ष 2074-75 देखि कार्यान्वयनमा आएको हो भने आर्थिक वर्ष 2080-81 सम्पन्न भयो। यो आयोजनाले 1700 उत्पादक संस्था, कृषि समूह र सहकारीमा आबद्ध भएका 45% महिलासहित 2 लाख लाभग्राहीलाई प्रत्यक्ष लाभ पुर्याउने लक्ष्य राखेको थियो। तर भिडियोको सुरुमा मैले चर्चा गरेको जस्तै 3वटा भैँसी पाल्ने नक्कली किसानलाई 2 करोड रुपियाँको अनुदान सम्झौता भयो। वास्तविक किसान एवं महिलाहरूको पहुँचसम्म पुग्नै सकेन। अब म तपाईँलाई एउटा विवरण देखाउँदैछु। 335 नम्बरमा रहेको त्रिसा पशुपालन समूह रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 13 मा पर्छ। दुध उत्पादन गर्ने र बजारमा लगेर बेच्न भनेर उनले 2 करोड रुपियाँ बराबरको अनुदान सम्झौता गरेका थिए, जसमध्ये 1 करोड सो लगानी र 1 करोड रुपियाँ भने सरकारी अनुदानको पैसा हो। यो समूहले लिनुपर्ने जति सबै अनुदान रकम लिएर भ्याएको देखिन्छ। तर उनीहरूको भैँसी गोठमा कतिवटा भैँसी छन् त? सरकारी अनुदान रकम लिनेहरूले यसरी पो काम गर्ने हो त? यसरी पो उदाहरण बनेर सबैको अगाडि नमुना बन्ने हो त? नमुना त नमुना, बडो विचित्रकै नमुनाको यो तस्बिर हेर्नुहोस्, जहाँ 3वटा भैँसी र एउटा भर्खरै जन्मिएको पाडो बाहेक भैँसी फार्ममा अरू केही पनि देखिँदैन। योभन्दा धेरै भैँसी र पारापारी त तपाईँ हाम्रै गाउँघरको गाईगोठमा देख्न सकिन्छ, जसले अहिलेसम्म कहीँ कतैबाट 1 रुपियाँ पनि अनुदान रकम पाएका छैनन्। 2 करोड रुपियाँ सम्झौता गरेर पाउनुपर्ने सबै अनुदान रकम बुझेर गोठमा किन यति थोरै भैँसी भनेर हामीले यो समूहका सञ्चालकसँग टेलिफोनबाटै प्रतिक्रिया लिएका छौँ।
के छ हाम्रो फार्म चलिरहेछ सर?
हजुर, फार्म चलिरहेको छ।
ए, कतिवटा छ सर हाम्रो भैँसीहरू अहिले?
भैँसीहरू चारवटा छ हजुर।
चारवटा। ए, 88 लाख लिनुभयो सर। अहिले चाहिँ के भैँसी घटेको हो सर अहिले?
राँगो लागेन, जति लाग्नु पर्ने हो त्यसपछि राँगो नलागेपछि थारो भएपछि हटाएको हो।
ए।
सरकारबाट लिएको अनुदान कुनै दुरुपयोग भएको छैन, सबै सामान जहाँको त्यहीँ छन्। किन त्यहाँ एउटा इँटामा पनि सरकारी अनुदान छ कि समाधान त्यत्रो बनाएको छ, त्यसमा पनि सरकारी अनुदान नै बनाएको हो।
ए हजुर हो।
गाई बस्तुलाई मात्र सरकारी अनुदान आएको होइन, 50-50 हो।
ए हजुर। अब यो दुरुपयोग गरेको चाहिँ होइन भनेर तपाईँले भन्नुभयो।
हँदै होइन त।
करोडमा अनुदान रकम बुझेर गोठमा 4वटा भैँसी मात्रै रहेको स्वयं त्रिसा पशुपालक समूहकै सञ्चालकको मुखबाट सुनिहाल्नुभयो। कारण के रे त भन्दा भएभरका सबै भैँसीहरू एकैचोटि थारो भयो अरे, अनि ती थारो भैँसीहरूलाई कटुवामा पठाइदिएका रे। करोडमा अनुदान पाएर पालिएका भैँसीहरू केही मोमो बने, केही छोइला बने, केही कचेला बने, केही चाउमिनमा मिसिए होलान् पनि। तर आश्चर्यको कुरा, फार्ममा भएभरका सबै भैँसीहरू एकैचोटि थारो हुन्छन् र सबै भैँसीहरू एकैपटक मासु बन्ने हैसियतमा पुग्न सक्छन् र? यो त कहीँ नभएको आश्चर्य भएन र? करोडमा अनुदान रकम बुझेका उनीहरूको फार्ममा अघिल्ला वर्षतिर 5वटा भैँसी मात्रै थियो, अहिले आएर फेरि घटेर 4वटामा झरेको देखियो, त्यो पनि एउटा पारोसहित। अब अर्को वर्ष जाँदा एकवटामा झर्ने छाँट देखिँदैछ। आजभन्दा एक वर्ष अघि महालेखा परीक्षकको कार्यालयको टोली 2080 साल भदौ 3 गते उपआयोजनाको अनुगमन गर्न गएको थियो, तर त्यहाँ मुर्रा भैँसीको सङ्ख्या 58बाट घटेर 5वटामा झरेको थियो। यसरी सरकारी अनुदानको दुरुपयोग भएको चाल पाएपछि त्यति बेला नै कारबाहीका लागि आयोजना कार्यालयमा लेखी पठाइएको समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। महालेखा परीक्षकको कार्यालयले कारबाहीको सिफारिस गरेको एक वर्षसम्म यो आयोजना सुतेर बसिरह्यो, खै कुनी कसको के हो हेरेर बसिरह्यो। अहिले भर्खरै 2081 साल कार्तिक 7 गते 35 दिने सूचना जारी गर्दै यो फार्मलाई अनुदान रकम फिर्ता गर्न भन्दै सार्वजनिक सूचना प्रकाशित भएको छ।
यो अवधिमा रकम दाखिला नगरेमा कारबाही गरिने चेतावनी दिएको छ। 35 दिने सूचनामा उल्लेख भए अनुसार यो फार्मले 88,61,145 रुपैयाँ अनुदान रकम बुझेको थियो। यो फार्मलाई औपचारिक कारबाहीको प्रक्रिया अघि बढिरहँदा अहिलेसम्म फार्मले अनुदान फिर्ता गर्ने सुरसार गरेको छैन। अनुदान फिर्ता नगर्ने अड्डी कसेर बसिरहेको छ। यो फार्म रहेको स्थान रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 13 निर्वाचन क्षेत्र नम्बर 3 मा पर्छ। यहाँबाट चुनाव जितेर प्रतिनिधि सभामा गएका व्यक्ति हुन् राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता एवं पूर्व मन्त्री दीपक बोहरा। आफ्नै निर्वाचन क्षेत्रमा यति ठूलो घोटाला भइरहँदा उनी चुपचाप छन्। यसरी चुपचाप लाग्नु भनेको भ्रष्टाचारलाई संरक्षण गर्नु नै हो। उसो त त्रिसा पशुपालन समूहलाई मात्रै अनुदान रकम फिर्ता गर्न 35 दिने सूचना जारी भएको भने होइन। सरकारबाट 10,70,000 रुपैयाँ अनुदान रकम लिएर दुरुपयोग गर्ने पाल्पाको तानसेन नगरपालिका 14 मा रहेको उद्यमी नेपाल कृषि सहकारी संस्था लिमिटेड र 8,13,000 रुपैयाँ अनुदान रकम बुझेर दुरुपयोग गर्ने तनहुँको शुक्ला गण्डकी 3 मा रहेको डायमन्ड अर्ग्यानिक कृषि फार्मलाई समेत अनुदान फिर्ता गर्न 35 दिने सूचना जारी भएको छ। तर कसैले पनि अहिलेसम्म अनुदान रकम फिर्ता गरेका छैनन्। यो भिडियोमा अर्को यस्तो एउटा उदाहरणीय बाख्रा फार्म जसबारे चर्चा गर्नैपर्छ, जुन बाख्रा फार्मले पनि 1 करोडकै हाराहारीमा सरकारी अनुदान रकमको सम्झौता गरे, अनुदान रकम बुझे, तर अनुगमनका क्रममा न त उन्नत जातको क्रस बोर बोका नै भेटियो, न त जति हुनुपर्ने हो त्यतिको सङ्ख्यामा बाख्राहरू नै। निर्माण गरिएका बाख्राका खोरहरू पनि उपयोगविहीन अवस्थामा भेटिए। यो विषय महालेखा परीक्षकको कार्यालयको 61औं प्रतिवेदनमै उल्लेख गरिएको छ। यसरी सरकारी अनुदानको रकम दुरुपयोग गर्ने बाख्रा फार्मको नाम हो मकवानपुरको बासुनन्द पशु तथा कृषि फार्म। सरकारी अनुदान रकम दुरुपयोग गरिएको भए तापनि अहिलेसम्म यो फार्मलाई भने कारबाही प्रक्रिया अघि बढाइएको छैन। बाख्रा फार्म रहेको ठाउँ मकवानपुरको निर्वाचन क्षेत्र नम्बर 2 को खमा पर्छ। यहाँबाट प्रतिनिधि सभामा चुनाव जितेर गएका व्यक्ति हुन् नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला। प्रदेश सभामा चुनाव जितेर गएका व्यक्ति हुन् नेपाली काङ्ग्रेसका इन्द्रबहादुर बानिया। महेश बर्तौला प्रधानमन्त्री केपी शर्मा ओलीका नजिकका हुन् भने इन्द्र बानिया बागमती प्रदेशको मुख्यमन्त्री बन्नका लागि प्रदेशसभा सदस्यमा विजय भएर आएका पात्र हुन्। केन्द्रीय राजनीतिमै राम्रै हालीमुहाली जमाइरहेका उनीहरूको निर्वाचन क्षेत्रमा कृषि अनुदानको नाममा यसरी ब्रह्मलुट मचाउने काम भइरहँदा उनीहरू भने चुपचाप छन्। कारण हो यो कृषि फर्मका सञ्चालकलाई कतै न कतैबाट सत्ता र शक्तिको संरक्षण देखिन्छ। अब चर्चा गरौँ बहालवाला मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री नेकपा एमालेका नेता बलराम अधिकारीको निर्वाचन क्षेत्रमा भएको अर्को हिनामिना श्रृङ्खलाको। सिनर्जी बहुउद्देश्य सहकारी संस्था कपिलवस्तुको बाणगङ्गा नगरपालिकामा पर्छ, जुन ठाउँ मन्त्री अधिकारीको निर्वाचन क्षेत्र कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 मा पर्छ। यो सहकारी संस्थाले दुध उत्पादन तथा बिक्री वितरण गर्ने भनेर 2 करोड रुपियाँको अनुदान रकम सम्झौता अनुसार पाउनुपर्ने सबै अनुदान रकम लिएर गयो। तर भैँसी लिएकाहरूमध्ये कोही भैँसी बेचेर विदेश गए, कसैले भैँसी पाल्नै छाडे। अनुदानको नाममा सित्तैमा आफ्नो गोठमा ल्याएर बाँधिएका रागाहरू पनि बेचेर त्यो पैसा खल्तीमा राखे। सहकारीको आवरणमा नक्कली किसानहरूले सरकारी अनुदान यसैगरी मिलिजुली झुवाम पारेर टाप कसे। मात्रै एउटा उपलब्धि हासिल भयो, त्यो निर्वाचन क्षेत्रबाट चुनाव जित्न नेतालाई सजिलो भयो। सित्तैमा भैँसी पाउनेहरूले नेताको जय जयकार गर्दै भोट हालिदिए। यसरी सरकारी सम्पत्तिको दोहन भइरहँदा सहकारी मन्त्री अधिकारीले अहिलेसम्म मुख खोलेका छैनन्। अहिलेसम्म यसबारे चुइक्क बोल्ने हिम्मत गर्न सकिरहेका छैनन्। कारण हो यो सहकारी संस्थालाई पनि कतै न कतैबाट सत्ता र शक्तिको संरक्षण छ। यसरी सत्ता र शक्तिको दुरुपयोग गरेर किसानको नाममा नक्कली किसानहरूले अर्बौं रुपैयाँ झुवाम पारिरहेका छन्। यसअघि प्याक्ट परियोजनामा घोटाला भएको भनियो, त्यसलाई बन्द गरेर फेरि त्यही मोडलमा नेपाल लाईभस्टक सेक्टर ईनोभेसन आयोजनाको नाममा 90 मिलियन अमेरिकी डलर अर्थात् झन्डै 12 अर्ब रुपैयाँ घोटाला भएको छ। त्यो पनि विश्व बैङ्कसँग ऋण मागी मागी। विश्व बैङ्कले यो आयोजनाका लागि 55 मिलियन अमेरिकी डलर ऋण रकम सहयोग उपलब्ध गराएको छ। ऋण भनेको फिर्ता गर्नुपर्ने रकम हो, तर हाम्रो नेपालमा भने ऋण नै लिएर भए पनि अनुदानको नाममा दुरुपयोग गर्न तछाडमछाड छ। यो परियोजनाको नाममा तपाईँ हाम्रो थाप्लोमा 55 मिलियन अमेरिकी डलर अर्थात् 7.5 अर्ब रुपियाँ ऋण थपिएको छ, तर त्यो रकममा मोजबस्ती गर्न दलालहरूलाई भ्याइ नभ्याइ छ। यो परियोजना अन्तर्गत सबै सम्झौताहरूको पालना सम्बन्धमा छानबिन गर्नुपर्ने महालेखा परीक्षकको 61औं प्रतिवेदनले औँल्याएको छ। तर अनुसन्धान कसले गर्ने?
जसको हातमा डाडु पन्यु छ उसैका वरिपरिका पात्रहरू तानिने भएपछि सत्ता र शक्तिमा रहेकाहरू पनि तै चुप मै चुपको अवस्थामा छन्। यो काण्डको छानबिन गर्ने हो भने नेपाली राजनीतिकै छत्रछायामा हुर्किएका यसैको वरिपरि घुमिरहेकाहरूतिर अनुसन्धानको सुई घुम्न सक्छ। त्यसैले त अहिलेका प्रधानमन्त्री होस् या तत्कालीन प्रधानमन्त्री, कसैले पनि यसमाथि अनुसन्धान गर्नुपर्ने आवश्यकता ठानिरहेका छैनन्। नयाँ भनेर आएकाहरूले पनि यसबारे अध्ययन नै गर्न भ्याएका छैनन्। यो परियोजना सकिएसँगै अब फेरि अर्को यस्तै खालको परियोजनाको तयारी हुँदैछ, त्यही खालको रणनीति बन्दैछ, जुन परियोजना मार्फत नक्कली किसानले यसै गरी राज्यको करोडौँ रुपैयाँ एउटै व्यक्तिले झुवाम पार्न सक्नेछन्। त्यसैले अझै पनि तपाईँ हामी चुपचाप बसिरह्यौँ भने यी दलालहरूले देशलाई कुन हालतसम्म पुर्याउने हो ठेगान छैन। विश्व ब्याङ्कदेखि विभिन्न विदेशी दातृ निकायसँग ऋण नै मागेर भए पनि नेपालमा ल्याएर यसरी मिलाई मिलाई खानेहरूलाई सबक नसिकाउने हो भने देश अझै केही वर्ष बन्दैन, बन्दै बन्दैन, बन्ने छाँटकाँट देखिँदैन। यो भिडियोबारे तपाईँलाई केही भन्न मन लागेको छ भने तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईँ अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अर्को भिडियोमा नयाँ विषयसहित उपस्थित हुनेछौँ।